नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 4 को साइन्सको सम लोकल टेक्नोलोजिज, हाम्रा केही स्थानीय प्रविधिहरूका बारेमा हेर्दैछौँ। अब हामी कक्षातिर लागौँ।
आजको कक्षामा हामी सम लोकल टेक्नोलोजिज, हाम्रा स्थानीय प्रविधिहरूमा हामी वाटर मिल, पानी घट्ट, टर्बाइन र वाटर पम्प, पम्प सेटका बारेमा हेर्न गइरहेका छौँ। वाटर मिल, पानी घट्टा भनेको के हो त भन्दाखेरि हाम्रो गाउँघरमा हामीले जुन गहुँ, धान या मकै जस्ता खाद्यान्नहरूको पिठो बनाउँछौँ र त्यो पिठोबाट चाहिँ विभिन्न खालको परिकार बनाउँछौँ र त्यही पिठो चाहिँ कसरी बनाइन्छ त भन्दाखेरि त्यो पिठो बनाउनको लागि हाम्रो पुरानो प्रविधि रहेको छ र त्यो पुरानो प्रविधि भनेको नै के हो त पानी घट्ट, वाटर मिल, पानी मिलबाट चाहिँ हामीले खाद्यान्नहरूलाई चाहिँ पिसेर पिठो बनाउने गर्छौँ। यो प्रविधि जुन छ यो एकदमै सरल र किफायती पनि छ र धेरै अगाडिबाट पनि प्रयोग गर्दै आएको छ र यसमा आफ्नै पुर्खाहरूले चाहिँ आफ्नै कला र सिपहरूबाट चाहिँ यस्तो प्रविधिको निर्माण गरेका हुन् र यो प्रविधि चाहिँ यसरी पानीबाट चल्ने खालको मिल हो। त्यो कारणले नै यसलाई के भनिएको हो त पानी घट्ट, वाटर मिल भनेर भनिएको हो। रिभर वाटर, खोलाको पानी एकदमै वेगले बगेर आएको हुन्छ र चलायमान पानी जुन छ त्यसले चाहिँ स्थिर अवस्थामा रहेको वस्तुमा चाहिँ गति ल्याउँछ भन्ने त्यही सिद्धान्तबाट यो पानी घट्ट चलाइन्छ र पानी घट्टामा काठबाट बनाइएको यही मदानी रहेको हुन्छ, ठुलो पंखा या मदानी रहेको हुन्छ र उक्त यो जुन पंखा मदानी रहेको छ यसमा जोडिएको ढुङ्गाबाट बनाइएको जातो जोडिएको हुन्छ र बेगले बगेर आएको जुन पानी छ यो पानी चाहिँ यही पंखा या मदानीमा पर्दाखेरि यो घुम्दछ र त्यही पंखा या मदानी घुम्दाखेरि यो जुन जातो छ यो पनि घुम्छ र जातोभित्र घुम्दाखेरि जातोभित्र राखिएको जुन खाद्यान्न वस्तु छ त्यो पिसिन्छ भन्नाले पिसिएर पिठो चाहिँ बाहिर निस्किन्छ र हामीले खाद्यान्न वस्तुलाई यसरी पिठो या कुनै खाद्यान्न वस्तुलाई चाहिँ हामीले यसरी पिठो बनाउँछौँ र हामीले चाहिँ सञ्चित गर्छौँ र यसैलाई नै हामी के भन्छौँ त पानी घट्ट भनेर, वाटर मिल भनेर भन्छौँ। टर्बाइन भन्नाले वाटर मिलको सुधारिएको रूप हो र बिजुली निकाल्ने ठाउँमा पाइपबाट जोरसँग झरेको पानीले घुम्ने गरी पानी घट्टको मदानी जस्तै मेसिन जोडिएको हुन्छ र त्यसलाई नै हामी के भन्छौँ त टर्बाइन भनेर भन्छौँ। टर्बाइनको मदानी जस्तो या पंखा जस्तो भागमा पानीले जोडसँग हान्दा टर्बाइन घुम्दछ र घुमेपछि त्यसबाट चाहिँ के निस्किने भयो त बिजुली निस्किने भयो र विद्युत गृहमा उत्पादन भएको जुन बिजुली छ त्यही तारबाट हाम्रो घरसम्म ल्याइन्छ। र आजकल हामीले वाटर मिल नभइकन जस्तै विन्डमिलमा पनि टर्बाइन जोडिएको हुन्छ र त्यही टर्बाइन हावाले घुमाउँदछ र त्यसबाट पनि के हुन्छ त बिजुली निकालिन्छ। वाटर पम्प, पम्प सेटले जमिन मुनिको पानी तान्नको लागि प्रयोग गरिन्छ र तराईतिर खानेपानी निकाल्ने प्रमुख साधनको रूपमा प्रयोग गरिन्छ। पम्प सेट बनाउँदाखेरि लामो फलामको पाइप यो जमिन मुनि पानीको सतहसम्म पुग्ने गरी गाडिन्छ। सो पाइपको माथिल्लो छेउमा एउटा भल्भ सहित पम्प सेट मेसिन यसरी जोडिन्छ र यो मेसिनको ह्यान्डल यसलाई तल र माथि गर्दाखेरि जमिन मुनिको पाइपको बाटो गरी माथिसम्म आइपुग्छ र पम्प सेटको यो स्पाउटबाट टुटीबाट बाहिर निस्कन्छ र यसलाई चाहिँ हामी अत्यन्तै उपयोगी साधनको रूपमा प्रयोग गर्छौँ। विशेष गरी कहाँ हुन्छ रे यो तराई क्षेत्रतिर हामी विशेष गरी प्रयोग गर्छौँ।
हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, पानी घट्ट भनेको के हो? दोस्रो, टर्बाइन किन प्रयोग गरिन्छ? र तेस्रो, वाटर पम्पको चित्र कोर्नुहोस्। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।